वन तथा वातावरण मन्त्रालयमा मन्त्री हुँदाखेरि ईआईए गर्यो भनेर उहाँले भन्नुभयो। अब जबकि तपाईँको एयरपोर्ट लगभग लगभग चाहिँ नि कम्प्लिट हुने अवस्थामा थियो, त्यो बेलाका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले पटक पटक मेरो मन्त्रालयमा आएर ल प्रेम भाइ छिटो गरिदिन पर्यो, यो ईआईए छिटो गरिदिन पर्यो, छिटो गरिदिन पर्यो उहाँले भन्नुभयो। जबकि यो पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल लगभग करिब करिब सकिने अवस्थामा थियो। अब मलाई पनि मेरो पार्टीले 6 महिना तोकेर दिएको थियो। अनि मैले त्यसपछि रात दिन गरेर चाहिँ म वन तथा वातावरण मन्त्री हुँदाखेरि त्यो एयरपोर्टको मात्रै होइन, फेरि थुप्रै हस्पिटलहरूको छ, त्यसपछि गएर तपाईँको चाहिँ हाई टेन्सन लाइनहरूको छ। अब म वन मन्त्री भएपछि ईआईए को अनुमति नदिएर के म क्या उहाँ प्लेन उडाउने अनुमति दिउँला त? त्यो त दिनै पर्यो नि। म वन तथा वातावरण मन्त्री हुने बेला मैले अनुमति दिएको छु। मान्य सभापतिज्यू यसलाई नोट गर्नुहोस् र यसमा मैले ईआईए दिए बापत प्रेम आलेलाई कटघरामा उभिनुपर्छ भनेर म तयार छु।